मैले बुझिसक्यो त्यो शर्मिला श्रेष्ठ र मलाई दुईजनामा एउटालाई मार्न खोजेको छ कि यो समाजले। मैले बुझिसक्यो कि त्यो मर्नुपर्छ कि म मर्नुपर्छ, दुईटामा एउटा हुन्छ। अब क्लियर हुन्छ क्या कुरा चाहिँ, बुझ्यो नि। मैले उसलाई केही पनि भनेको थिएन। त्यो सगुन भन्ने उसको कुरा सुनेर त्यसले त्यो भत्केको हो नि त। त्यसोमा मेरो पहिलेको रिस हो, कानुनमा गएको थियो, त्यसले मुद्दा जितेको पनि छैन, सिडिओमा मुद्दा चलिरहेछ, अदालतमा मुद्दा चलिरहेछ भने त्यसले मेरो विषयमा बोल्न मिल्नै मिल्दैन। त्यो कुरा त्यसले बुझेको छ कि छैन?
कति?
थोरै थोरै त्यसले बुझेको छ कि छैन त्यो कुरा त म पछि बुझाउँछु त्यसलाई, अलिकति हालौँ भयो।
उठाउँदैन कि।
अरूभन्दा पनि पैसा लिएर मान्छे मार्ने भने चाहिँ यो अचम्मै हो नि त भनेको। 2 लाखमा मलाई मार्ने, 2 लाख मलाई माग न बरु म दिन्छु तिमीहरूलाई 2 लाख रुपियाँ। अनि तोरो मलाई मुला मुला हालिदिनु।
मुला होइन है साग।
अँ ठिक छ। प्रकाश भुजेल भनेको ठग चोर हो रे, तेरो बाउ होला ठग। प्रकाश भुजेलले काठमाडौँमा कतिजना मान्छे पालेको छ तँलाई थाहा छ? हँ? को आयो? गेट खोलिदिनु त। को आयो नि त?
नानीहरू।
प्रकाश भुजेललाई ठग भन्ने के प्रमाण छ तँसँग? सक्छस् भने रियल आइडीमा गर्न। सही हो भन्छ एउटा भालु, फेरि को हो यो? सानो माया यो खातिने को फेरि हो? यस्तो हो, त्यहाँ गएर टिकटक बनाएछ प्रकाश भुजेलले, हालेको पनि होइन टिकटक चाहिँ। बिचरा त्यहाँ गएपछि बनायो होला, त्यस्ता नराम्रो सोच्नु पर्दैन। प्रकाश भुजेल भनेको सबैको मान्छे हो क्या। मैले चिनाएको, शर्मिला श्रेष्ठलाई मैले चिनाएको हो, मैले भेट गराएको उसलाई। यो सानो माया भन्ने खातिरी तेरो फोटो अहिले एकछिनपछि भगाइ म हाल्छु तेरो फोटो भगाइ। सानो माया हाल्नु त बुढा, सानो माया हाल्ने ल। तिमीलाई नचिन्ने को नै छ र अरे? तपाईँले त्यसरी प्रकाश भुजेललाई ठग भन्न मिल्छ त? भन्नु त, तपाईँ आफै भन्नु न, तपाईँ आफै भन्नु न। तपाईँसँग प्रमाण छ त? तपाईँसँग प्रुफ छ त? तपाईँले जे पाए त्यो अर्काको विषयमा बोल्न मिल्दैन क्या, बुझ्नुभयो नि? अर्काको विषयमा यसरी बोल्नु मिल्दैन क्या। प्रकाश भुजेललाई ठगेको तपाईँसँग प्रमाण छ त? तपाईँ किन यस्तो बोल्नु भएको ल भन्नु त? होइन, उनीहरू टिकटक बनायो, ऊ भनेको आश्रम हो, ऊ भनेको गुरु हो, ऊबाट मान्छे गयो, उसले त म मात्रै होइन कि मेरो दुश्मनै गयो भने मेरो दुश्मनलाई उसले कति खर्च दिन्छ, कति उ गर्छ, गुरु यस्तो भयो भन्छ, पैसा माग्छ, उसले दिन्छ, मलाई पनि दिन्छ, सबैलाई दिन्छ। हाम्रो साथीभाइको सम्बन्ध भनेको त्यस्तो हो कि। प्रकाशलाई नराम्रो नभनिदिनु होला तपाईँले, बुझ्नुभयो नि? प्रकाशको औकातमा पुग्न तपाईँहरूलाई अझै 50 वर्ष लाग्छ क्या, तपाईँहरूलाई 50 वर्ष, ए 50 वर्ष पनि होइन, 2 वर्ष लाग्छ अझै, बुझ्नुभयो नि? अर्काको विषयमा त्यसरी नराम्रो नभन्नु होला। एउटा एउटाको ज्यान लिनु खोजेको क्या, अरू केही पनि होइन। त्यो दुश्मनहरूले शर्मिला श्रेष्ठ र मलाई लडाएर एकजनालाई मार्न खोजेको हो कि त्यो मार्छ कि त्यसले मलाई मार्छ, त्यो एउटा हो, दुईटामा एउटा हुने हो, अरू केही हुने होइन। म त मर्न रेडी भइसकेको त। मलाई के को डर भने के, मेरो बच्चाहरू मैले पाएको भयो मलाई टेन्सन भनेको ठुल्ठुलो भइसक्यो, अब जसको घरमा भाँडा माझेर खान पनि सक्छ बच्चाहरूले मेरो, मलाई त टेन्सन छैन। त्यसलाई र मलाई चाहिँ यता पनि मिल्नुपर्छ भन्ने, उता पनि मिल्नुपर्छ भन्ने, अनि भित्रभित्र चाहिँ होइन नि कहाँ मिल्नु त्यस्तोसँग भन्ने, फेरि मलाई आएर त्यसको औकात त तिम्रो केमा पनि मिल्दैन बहिनी, त्यसलाई त मुद्दा हाल्नै पर्छ भन्ने, फेरि उता गएर उसलाई उचाल्ने, त्यो चाकमा औँलो उठाइरहेको छ क्या त्यसलाई र मलाई, उठाइरहेको छ क्या त्यसलाई र मलाई भएकै त्यही हो। मार्नुको लागि 2 लाख पैसा पनि लिएको रहेछ, लिन पाएको रहेनछ, लिनु चाहिँ रेडी भएको रहेछ। सब यो बिचमा बसेर गेम खेल्ने एउटा भक्तपुरमा एकजना केटी छ, त्यो हो एउटा, अनि भक्तपुरको एउटा केटा छ काले हप्सी, त्यही हो, अरू कोही पनि होइन।
को भएको? म त मासु त हेर्नै मन लागेको छैन। लौका मिसाएको।
तपाईँलाई कमेन्टमै भन्दा तपाईँलाई मार्नलाई 2 लाख लिएको छ है दिदीले।
कसले?
नबोल्नु नि, लाइभ हो क्या।
ए।
मलाई रिस उठेको के भने लाइभ गर्दै तेरो घरमा आएको छु भनेर त्यो पिङ्की भन्ने केटीले फोनमा बोलेर त्यो युट्युबभरि बाहिर भएको छ नि त अहिले, त्यो कुरामा मलाई रिस उठेको क्या। अर्काको रेकर्डहरू अर्काको अनुमति बिना त्यसरी हाल्न मिल्दैन क्या, बुझ्यो नि। यदि शर्मिला र मलाई मिलाउन चाहेको भए त्यसो गर्थेन क्या। अब मिल्न त कुन हालेर मिल्ने त, अब कि त्यो मर्नुपर्छ कि म मर्नुपर्छ, अब हामी दुईजनामा एकजना मर्छ। अब तपाईँहरू मासु र भात खाएर बस्नु अब है। थाहा छ को कोले उचालेको, को कोले के के गरेको भन्ने कुरा सबै प्रुफ थाहा के। म सबैलाई मूल्याङ्कन गर्ने मान्छे हो। ठिक छ। कस्तो तेल धेरै हालेछ क्या।
हामीले चाहिँ बोसुन सेवा।
पिरोले मर्ला।
पिरोमा तिनवटा खुर्सानी भयो।
त्यो काम गर्नेलाई फोन गर्नु अनि लुगा धुनु लाउनु न। फोन गर्नु त मलाई दिनु त फोन।
कति पो थियो लास्टमा? मैले सेभ गरेकै छुइनँ, यो होइन, यो भयो।
आश्रमतिर गएको रहेछ हिजो, मैले देखेको थियो। आश्रममा त यस्तो हुन्छ, प्रकाश भुजेलले बोलाउने होइन, त्यत्तिकै गएर त्यहाँ यसो टिकटक सिकटक बनाउनु गएको हुनसक्छ। अस्ति म पनि गएको थियो, मैले चिनाएको हो प्रकाश सरलाई पनि। त्यस्तो आश्रममा गयो भन्दै भन्छ है प्रकाश भुजेलले उता गरे कि त्यो होइन कि बिचरा उनीहरूको आश्रममा कुरेर बसेपछि अनि उसँग टिकटक बनाऊ भनेपछि टिकटक बनाउनु त उसले, त्यो हो नि कुरा त। प्रकाशको यहाँ केही पनि हात छैन बिचरा। मैले चिनाएको हो प्रकाश भुजेललाई, शर्मिला श्रेष्ठ, उसलाई सोद्धा पनि भइहाल्यो। भात
है, म खाइसक्छु।
म बोल्छु नि त, दिने
म खाएको उठाएकै छैन हौ।
दुईचोटि गएको
उठाउँदै उठाउँदैन, मैले गए पनि भन्छु। अस्ति पनि बल्ल
अमल चौकी फेरि जान्छु म। प्रकाश भुजेलको त तिमी को हो नि? को यो मोक्तन शान्ता तेरो बाउ हो प्रकाश भुजेल। किन चाहियो तँलाई फेक आइडीबाट? रियल आइडीबाट कमेन्ट गर्न सक्छस् भने रियल आइडीबाट।